स्याउले बिपिनगर हुँदै दिपायल जोड्ने फास्ट ट्र्याक सडक जोडे के हुन्थ्यो त? हामी बिहान टिपेको अर्ग्यानिक तरकारी लगभग 2 घन्टामै अत्तरिया पुर्याउँथ्यौँ होला। बिहान अत्तरिया गएर त्यहाँ दिनभरको काम सकेर घर फर्किन्थ्यौँ होला। यदि यति छिटो पुगिने भए तराईको गर्मी हावा, लुटपाट, चोरी डकैती, बस्तीको चाप, विभिन्न रोगबाट ग्रस्त हुन मान्छे किन तराई बस्थ्यो होला? गाउँबाट सहरतिर बसाइ सार्नेको लर्को एकातिर छँदैछ। कोही मान्छे गाउँमै भएका खेतबारीमै आफ्नो भविष्य र जिन्दगीको रूपरेखा कोरिरहेका छन्। कैयौँ किसान दाजुभाइहरू आज तिनीहरू मध्येकै एउटा प्रेरणादायी कथा, सङ्घर्षको कथा लिएर हामी तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया उक्त भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहुनेछ भन्ने विश्वास लिएका छौँ। आजकी कथाकी मुख्य पात्र हुन् बहिनी हेमा खत्री। उनको घर शिखर नगरपालिका वडा नम्बर 1 कपल्लेकी गुठिउरीमा अवस्थित छ। उनी केदारेश्वर माध्यमिक विद्यालय कपल्लेकीमा कक्षा 10मा अध्ययनरत छात्रा हुन्। विद्यालयबाट उनको घर पुग्न लगभग 2 घण्टा लाग्ने गर्दछ।
यहाँबाट होइन तिमी अब जसै अब मलाई त थाहा छ होइन, म त्यहीँ पढाइरहेको पनि छु केदारेश्वर माध्यमिक विद्यालयमा होइन। अनि तिमीलाई चाहिँ अब त्यहाँ पुग्नलाई कति समय लाग्छ केदारेश्वर माध्यमिक विद्यालयमा यहाँबाट?
1.5 घन्टा जति लाग्छ।
1.5 घन्टा होइन। यदि हामी जस्तो नयाँ मान्छेलाई होइन चाहिँ हिँड्दाखेरि चाहिँ 2 घन्टा पनि लाग्न सक्छ होइन?
हजुर।
ए त्यही त होइन, यत्रो ठाउँबाट हिँडेर जानु होइन 1.5-2 घन्टा लागेर जान्छौ। अनि आउँदाखेरि त अझ कति समय लाग्छ?
आउँदाखेरि त्योभन्दा बढी, आउँदाखेरि उकालो भए हुनाले 2 घन्टा जति लागिहाल्छ।
ए अँ ए 2 घन्टा जति लाग्छ होइन। अनि आउँदाखेरि फेरि 4 बजी छुट्टी हुन्छ, 5-6 राति परिहाल्छ होइन।
हजुर।
अनि आउनु पऱ्यो फेरि, अब घरको काम गर्नु पऱ्यो, पढ्नलाई दुःख छ।
उनी सानै छँदाखेरि नै उनका बुवा खेतबारीमा तरकारी बाली लगाउने, गोडमेल गर्ने, आफ्नै बारीमा उब्जेका अर्ग्यानिक तरकारी खान्थे र केही बिक्री वितरण पनि गर्दथे। अहिले हेमा पनि बुवा जस्तै बुवाबाट प्रभावित भएर कृषि पेसालाई खुब माया गर्छिन्। उनी स्कुलको बिदा हुँदा घरमा आमा बुवालाई खेतीपातीमा सघाउने गर्दै रहेछिन्। उनका बुवाले धेरै वर्षदेखि सुन्तला र अन्य विभिन्न तरकारी खेती गर्दै आएका रहेछन्। उनी भन्छन्, बुवा धेरै मेहनती हुनुहुन्छ, बुवाले नै यो सब गरेका हुन्, हामी त सघाउँछौँ मात्रै, यो सबै श्रेय बुवालाई नै जान्छ। पहिला पहिला सुन्तला खेतीबाट राम्रै आम्दानी हुन्थ्यो। अहिले अलि फरक तरिकाले सुन्तला खेती गर्न खोज्दा हामी ऋणमा छौँ, अलि भावुक हुँदै भनिन् हेमाले।
अनि के छ त यहाँबाट केही आय आर्जन हुन्छ, फाइदा हुन्छ?
पहिलासम्म त भयो, अहिले यो फेरि नयाँ किसिमले गर्न लाग्या भएर अहिले ऋण लागेको छ।
अँ ए ए ए के छ त यो ऋण लागेको कसै कुनै ओडाले या नगरपालिकाले केही सहयोग गरेको छ?
पहिला त खै त्यो त थाहा भएन, तर ओडाले त गर्नसम्म गरे हो।
ए ठिक छ ठिक छ, त्यसो भए अलिअलि भने सहयोग चाहिँ भएको रहेछ होइन।
त्यतिकै। हजुर।
अनि के छ त, कतिको सघाउँछौ त बुवालाई?
समयले भ्याए जति सघाउँछु। छुट्टी भएको दिनभरि ड्याडी मम्मीसँगै खेततिर जान्छु।
अँ
अब बिहान साँझ त रात परिहाल्छ, खानामा मात्र मम्मीलाई सघाउँछु।
हजुर। ए
अनि बिहान चाहिँ बिहानै उठेर भान्सामा मम्मीलाई सघाएर अनि ड्याडीसँग खेत गएर अनि आएर 8 बजे, 8, 9, 8 बजे त घरदेखि निस्किहाल्छु सर बिहान।
ए 8 बजे निस्किहाल्नु पर्ने होइन?
हजुर।
पढ्नेलाई समय पाउँछौ त?
घरमा त्यति त हुँदैन, अब समयले भ्याए जति।
जति पढ्यो विद्यालयमै हो होइन?
हजुर।
अब यसरी नै पढ्न लाग्छौ होइन, कक्षा 10मा पढ्दैछौ अहिले, अब एससी पनि नजिक आउँदैछ। अब यस्तो दुःख यस्तै छ होइन। कति बजे बिहान कति बजे उठ्छौ?
बिहान 4, 4:30, नत्र डेली 4 हो, कहिलेकाहीँ मात्र 4:30 बजीसम्म उठ्छु।
ए अनि के छ त यो गाउँको अवस्था, सबैले सहयोग गरेका छन् कि के छ यहाँ, कस्तो छ?
गाउँले त सहयोग त गर्छन्, तर गाउँलेले पहिला आएको रोड पनि आउन दिएन।
ए
त्यति सहयोग त गर्दैनन्। कोही कोही मान्ने मान्ने मान्छेहरू गर्छन्, नमान्नेहरू डाहा नै गर्छन्।
ए जे होस् यति राम्रो गरेको छ होइन। अब यस्तो गरेको चिजलाई चाहिँ अब राम्रो मान्नेले मान्छन्, अब कसैले डाहा त गरि नै हाल्छन् होइन, किनभने यति राम्रोसँग फलाएको गरेको होइन, यसै ठाउँमा आफ्नो स्थानीय ठाउँमा बसेर यस्तो गर्नै भनेको ठुलो कुरा हो। जे होस् तिमीले पनि आफ्नो आमा बुवालाई सघाएको रहेछौ। बाजे पनि अहिलेसम्म पनि अब यो पहाडमै भएर होला, यहाँको पानीले होला, एकदमै राम्रो छन् होइन, अहिलेसम्म एकदमै लक्का जमान जस्तो देखिन्छन्। ठिक छ ल, धन्यवाद है त।
हजुर।
4:30 बजे उठ्छु, सबै काम भ्याएर 7:30 बजे घरबाट स्कुलको लागि निस्किन्छु। साँझ पख घर पुग्दा झमक्क रात पर्छ, पढ्ने समय नै हुँदैन, जे पढ्यो कक्षा कोठामै सीमित छ। त्यसै कारणले त गाउँ रित्तिँदैछ, मान्छे बसाइ सरेर तराईतिर जाँदैछन्। सारा गाउँ सुनसान हुँदैछन्, सारा खेतयोग्य जमिन वनजङ्गलमा परिणत हुँदैछन्। दुःखको कुरा, पहिलेका बुढापाकाले वनजङ्गल फडानी गरेर खेत बनाए, तर अहो दुर्भाग्य, अहिलेका मान्छे तिनै खेतलाई वनजङ्गलमा परिणत गर्दैछन्, तिनै खेतबारीहरू छोडेर तराईतिर बसाइ सार्दैछन्। यस्तो समयमा पनि अँध्यारोको दियोको किरण झैँ एउटा आशाको किरणको झल्को देखिएको छ हेमाको घरमा।
एकदमै
सुरुमा हामी चाहिँ होइन यो ठाउँमा आउँदाखेरि होइन अब त्यत्तिकै अब सुन्तला खाउन भन्ने हिसाबले त आएको थियौँ नि होइन हामी, त्यस्तो रूपमा आएको थियौँ हामी चाहिँ।
हजुर, एकदम एकदमै त्यही त,
अनि जब यो ठाउँमा पुग्यो होइन, एकजना मलाई के भएको थियो भने चाहिँ यहीँ अब हाम्रो विद्यालयमा पढ्ने होइन एउटा छात्राले चाहिँ दसौँ पढ्ने हेमा खत्री हुनुहुन्छ, उहाँ चाहिँ भनेको थियो कि हाम्रो गाउँमा आउनु होला नि सर, हाम्रो गाउँमा सुन्तला फलेको छ, यस्तो छ उस्तो छ भनेको थियो कि।
हजुर
त्यही भएर हामी ल फले कि नै अब यसो जाउन त खाउन, कहिलेकाहीँ त रमाउन भन्ने हिसाबले हामी त्यत्तिकै आएका थियौँ। तर यहाँ आउँदाखेरि मलाई पनि यस्तो राम्रो लाग्यो सर होइन।
एकदमै राम्रो, एकदम म पनि प्रफुल्लित भएँ सर होइन।
अनि तपाईँलाई चाहिँ कस्तो लागेको छ यो?
यहाँ हेर्दाखेरि पनि यहाँ सुन्तलाहरू फलाएका छन् होइन, अनि अदुवा फलाएको छ होइन, अनि त्यसपछि गाजर भयो, अनि त्यसपछि टमाटर भयो होइन, आलु भयो, सबै कुराहरू यहाँ नदेख्ने पनि छैन यहाँ।
सबै चिज सायद हाम्रो होस्टेलमा पनि यो ठाउँबाट नै आउँछ होला कि धेरै कुराहरू होइन।
एकदम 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 एकदमै सर। अब पछि चाहिँ
मैले सोचेको थिएँ कि, मैले त के सोचेको थिएँ भने सर यो जो दिपाइलबाट हुन्छ नि, दिपाइलबाट मात्र आउँछ, अर्ग्यानिक चिज त केही पनि छैन। यस्तो पहाड जस्तो ठाउँमा पनि अब सबै उतैबाट आउन थाल्यो, हामीले त खानेकुरा त अब सबै त्यस्तै भइसक्यो, अब हामी सबै अब अरूमा निर्भर भइसक्यौँ सोचेका थियौँ होइन।
त्यही त,
तर यहाँ भने अरूमा निर्भर नभइकन आफ्नो तरिकाले अर्ग्यानिक तरिकाले खेती गरेका रहेछन् होइन, यसरी सुन्तला फलाएका रहेछन्, सुन्तला मात्र होइन होइन।
सबैभन्दा त यो मान्छेको चाहिँ होइन, यो खासमा कृषि व्यवसाय भनौँ होइन, यिनको चाहिँ अब परिश्रम नै माने क्या मैले होइन। र यतिको मैले चाहिँ अहिलेसम्म खासै होइन यो आफ्नै आँखाले चाहिँ देखेको छैन सर होइन।
यत्रो परिश्रम गर्नु भनेको त होइन। मैले पनि देखाएको थिएन र आज देख्दा चाहिँ अब यो कुरालाई चाहिँ अरूलाई देखाउन पाउँदा चाहिँ हामी एकदमै खुसी पनि छौँ र तपाईँहरूले यो चिजलाई चाहिँ प्रेरणाको रूपमा लिनु हुनेछ भन्ने आशा लिएका छौँ होइन।
ल हुन्छ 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 हुन्छ, त्यही त एकदमै। ल आफू हामी पनि
विदेश मात्र होइन कि सबै मान्छे विदेशले मात्र हुँदैन होइन, स्वदेशमै बसेर आफ्नै ठाउँमा बसेर पनि केही गर्न सकिन्छ भन्ने यो ठाउँको एउटा उदाहरण दिएको छ।
ल ल त्यही त, यो ठाउँले उदाहरण दिएको छ भनौँ न है।
ल ल हस्।
ल हस् हस्।
यस्तै गरी सबैले मिहिनेत र प्रयास गर्ने हो भने विदेश सुगम क्षेत्र किन चाहियो? यही ठाउँ सुगम र विदेश झैँ हुने थियो। यस्तै मिहिनेत प्रयास गर्ने परिवारका लागि नगरपालिका र सम्बन्धित निकायले केही सहयोग गर्यो भने थप यस्तै कृषि पेसा गर्ने जोस अरूमा पनि आउने थियो कि हेमाको परिवार जस्तै कैयौँ कृषक दाजुभाइहरूले पनि आफ्नो पेसालाई माया गर्थे र यो पेसाप्रति झन आकर्षित हुने एउटा बाटो पो पाउँथे कि। यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहुने यहाँहरू सम्पूर्णमा हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु म प्रस्तोता अमर बिकको तर्फबाट।